नमस्कार, म पूजा श्रेष्ठ, अभियान समाचारमा स्वागत छ। सुरु गरौँ मुख्य खबरबाट। नवीन श्रीवास्तव बने नेपालका लागि भारतीय राजदूत। शाङ्हाईमा कोभिडको असर, अप्रिलमा बिक्री भएन एउटै कार। सार्वजनिक यातायातको भाडा बढ्यो। बैंकमा अझै तरलता अभाव, निक्षेपभन्दा राष्ट्र बैंकबाट बढी सापटी। राष्ट्रियसभा बैठकमा 8 अध्यादेश पेश। बजेटका सिद्धान्त र प्राथमिकता सार्वजनिक। चाँगुनारायण नगरपालिकाको प्रमुखमा कांग्रेसका जीवन खत्री विजयी। अब समाचार विस्तारमा। भारत सरकारले नवीन श्रीवास्तवलाई नेपालको राजदूतमा नियुक्ति गरेको छ। हाल परराष्ट्र मन्त्रालयमा अतिरिक्त सचिवका रूपमा कार्यरत उनलाई नेपालका लागि भारतको राजदूतमा नियुक्ति गरिएको हो। भारतको परराष्ट्र मन्त्रालयका अनुसार राजदूत श्रीवास्तवले शीघ्र कार्यभार सम्हाल्नेछन्। नवनियुक्त राजदूत श्रीवास्तव सन् 1993मा परराष्ट्र सेवा प्रवेश गरेका हुन्। चीनको शाङ्हाईमा गएको महिना एउटै कार बिक्री भएको छैन। सरकारले कोरोना भाइरसको संक्रमण नियन्त्रणको लागि कठोर खालको उपायहरू अपनाएपछि चीनको सबैभन्दा ठूलो महानगरीय क्षेत्र शाङ्हाईमा कार बिक्री शून्य बनेको हो। अहिलेसम्मकै खराब अवस्थामा पुगेको संक्रमण नियन्त्रण गर्न कठोर लकडाउनबीच अधिकारीहरूले सर्वसाधारणहरूलाई घरमै बस्न आदेश दिएका थिए भने कैयौं व्यवसायहरू बन्द गरिएको थियो। सोमबार चाहिँ अधिकारीहरूले न्यून स्तरमा केही क्षेत्रमा गतिविधिलाई अनुमति दिने घोषणा गरेको भए पनि सर्वसाधारणहरूलाई आवासीय भवनहरू बाहिर जाने अनुमति नदिएको समाचारहरू आइरहेका छन्। कोभिड सम्बन्धी प्रतिबन्धका कारण कार बजारमा गम्भीर असर परेको छ। लगभग सबै डिलर बन्द भएको र कार बिक्री नै नभएको शाङ्हाई अटोमोबाइल बिक्री संगठनले सोमबार एक विज्ञप्तिमा भनेको थियो। समग्रमा भने अघिल्लो महिनाको तुलनामा अप्रिलमा चीनमा कारको बिक्री 46% घटेर 12 लाख थानमा आएको छ। अप्रिलका लागि यो एक दशक यताकै सबैभन्दा खराब बिक्री भएको चीनको अटोमोबाइल उत्पादन सङ्घले गएको हप्ता बताएको थियो। सरकारले सार्वजनिक यातायातको भाडा बढाएको छ। पेट्रोल र डिजेलको मूल्य लिटरमा 10 रुपैयाँ बढेसँगै सङ्घीय सरकार मातहतको यातायात व्यवस्था विभागले सार्वजनिक सवारी र ढुवानी भाडा समायोजन गरेको हो। साबिकको भाडा दरमा 5.1% सम्म बढाइएको छ। पेट्रोलियम पदार्थको मूल्यमा हुने घटबढसँगै स्वचालित रूपमा सार्वजनिक यातायातको भाडा समायोजन हुने व्यवस्था अनुसार विभागले भाडा बढाएको हो। नेपाल ओइल निगमले गत शनिबार गरेको डिजेलको मूल्य वृद्धिलाई आधार मानेर भाडा वृद्धिको निर्णय गरिएको विभागको सूचनामा उल्लेख छ। इन्धनको मूल्य 5% भन्दा बढी घटबढ हुँदा वैधानिक भाडा समायोजन प्रणाली अनुसार स्वचालित रूपमा अन्तर्प्रदेश सार्वजनिक यातायातको भाडा घटबढ हुन्छ। बढेको भाडा 2 वा 2 भन्दा बढी प्रदेश भएर राष्ट्रिय स्तरको रूटमा चल्ने सार्वजनिक सवारी साधनमा बुधबारदेखि लागू हुने विभागको भनाइ छ। अब प्रदेश सरकारहरूले पनि यसलाई आधार मानेर सार्वजनिक सवारी साधनको भाडा समायोजन गर्नेछन्। तरलता अभावको समस्या बढ्दै गएपछि ब्याङ्क वित्तीय संस्थाले निक्षेपभन्दा बढी रकम नेपाल राष्ट्र ब्याङ्कबाट सापटी लिएर चलाएका छन्। चालु आर्थिक वर्ष 2078-79 को वैशाख 29 सम्ममा राष्ट्र ब्याङ्कले 74 खर्ब 2 अर्ब 64 करोड रुपैयाँ तरलता प्रवाह गरेको छ। राष्ट्र ब्याङ्कले बजारमा पठाएको रकम ब्याङ्कहरूको कुल निक्षेपभन्दा बढी हो। गत चैतसम्ममा ब्याङ्कहरूमा 49 खर्ब 78 अर्ब 75 करोड रुपैयाँ निक्षेप छ। बजारको अवस्थाका आधारमा तरलता प्रवाह तथा प्रसोचन गर्न राष्ट्र ब्याङ्कले विभिन्न मौद्रिक उपकरणको व्यवस्था गरेको छ। चालु आर्थिक वर्षमा निक्षेप वृद्धिको तुलनामा अधिक कर्जा प्रवाहका कारण बजारमा तरलता अभाव भएपछि ब्याङ्कहरूले अत्याधिक रकम सापटी लिएर काम चलाएका हुन्। राष्ट्रिय सभाको मंगलबारको बैठकमा 8वटा अध्यादेश पेश गरिएका छन्। राष्ट्रिय सभाको बैठकमा गृहमन्त्रीको तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले सामाजिक सुरक्षा पहिलो संशोधन अध्यादेश 2078, तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2078 र नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय पहिलो संशोधन अध्यादेश 2078 पेश गरेका छन्। मन्त्री कोइरालाले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवड़ाको तर्फबाट औषधि तेस्रो संशोधन अध्यादेश 2079, स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी पहिलो संशोधन अध्यादेश 2079 पनि सभा समक्ष पेश गरे। यसैगरी भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु कुमारी यादवको तर्फबाट रेलवे अध्यादेश 2078, फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको अध्यादेश 2078 र यौन हिंसा विरुद्धको केही ऐनलाई संशोधन गर्ने अध्यादेश 2078लाई पनि पेश गरिएको छ। अर्थमन्त्री जनार्दन शर्माले मंगलबार संघीय संसदमा आगामी बजेट विनियोजन विधेयक 2079 का सिद्धान्त र प्राथमिकता प्रस्तुत गरेका छन्। उनले नेपालको संविधान 15औं योजना, दिगो विकासका लक्ष्यहरू र सरकार गठन हुँदा जारी साझा न्यूनतम कार्यक्रमलाई मार्गदर्शनको रूपमा लिएर आगामी बजेटको सिद्धान्त र प्राथमिकता तय गरेको बताए। निरपेक्ष गरिबीको मारमा परेका कर्णाली, मधेस र सुदूरपश्चिम प्रदेश लगायत मुलुकभरिका गरिब, दलित तथा सीमान्तकृत समूहसहित आम जनताको विकास र समृद्धिको आकांक्षालाई सम्बोधन गर्ने गरी बजेटका सिद्धान्त र प्राथमिकता तय गरेको छु, अर्थमन्त्री शर्माले भने। भक्तपुरको चाँगुनारायण नगरपालिकाको प्रमुख पदमा नेपाली कांग्रेस र उपप्रमुख पदमा नेकपा एमालेका उम्मेद्वार निर्वाचित भएका छन्। प्रमुख पदमा कांग्रेसका जीवन खत्री 9550 मतसहित विजयी भएका छन्। उनका निकटतम प्रतिस्पर्धी नेकपा एमालेकी बीना बास्तोलाले 9160 मत पाएकी छन्। हस् त, अहिलेलाई यति नै। अभियान समाचार हेर्दै गर्नुहोला। नमस्कार।